सबैजनाले है यो भिडियोलाई चाहिँ हेरेर है माया गरेर साहेब सरकार साथसाथै कम्पनीसम्म पुऱ्याइदिनुहोस् अरे है, हाम्रो दिदीबहिनीको रिक्वेस्ट छ। हुन्छ भनिदिएको छु। मेजोर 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 साथसाथै है जति पनि मेरो फेसबुक फ्यामिली है वरिपरिको छरछिमेकी अनि मेरो जति पनि है टी गार्डनमा जोडिनु हुने आमा दिदीबहिनी बोजूहरू हुनुहुन्छ है, सबैलाई नै एकमुष्टमा एकदमै धेरै धेरै माया अनि सम्झना है राख्दै फेरि पनि हजुरहरूको अगाडि अर्को भ्लग लिएर आएकी छु है। सो भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ सबैको रिक्वेस्टमा है बगानकै भ्लग है। अब के गर्नु यस्तै हो, बगानमा जोडिएका छौँ है, हर दिन हर पल हामी है बगानमा नै हुने गर्छौँ है, हर पल हर क्षण हर घडी है हामी बगानमा नै खटिनुपर्छ है। I hope कि हजुरहरूले अवश्य नै हेरिदिनु हुनेछ है, अनि भिडियोलाई अन्तसम्म हेरेर साथ दिने है। ल त साथीहरू है यति नै हो मेरो भनाइ चाहिँ है। अनि चाहिँ साथीहरू अब नाइटको लागि तयारी गर्दैछु सागसब्जी है, साथीले ल्याइदिएको ए लौका कलिलो है। अब यो देखेपछि त मोमो खानु मन लागिहाल्छ होइन। अनि काँक्रोहरू छ है दुईवटा हरियो हरियो है, हेर्नुहोस् होला मजाको छ, फलामे काँक्रो रहेछ। साथीले ल्याइदिएको, साथीलाई धेरै धेरै धन्यवाद। साथीहरू के कस्तो लाग्छ हेरेर आउँछ नि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। हजुर के हाल्नु अरे? आमामामा कराएको हेर्नु त बोजूहरू, यस्तो छ यो भ्लग हालेन भनेर कराउँछ मलाई हो बोजूहरू सबैजना दिदीबहिनीहरूले। ल अब चाहिँ मैले छोटो भ्लग बनाउनै पर्ने भयो साथीहरू है। अब हामी यहाँ जाँदैछौँ मेलोमा लाग्नु लागि है, 8 बजी लाग्नुपर्ने हुन्छ, यहाँबाट ओह्रालो जानुपर्छ हो। अन्त सबैजनाले कराउनु हुँदैछ। ओके ल ल यस्तो हुन्छ नि त है। ल यहाँ दिदीबहिनीहरूको रिक्वेस्टमा है अब भ्लग बनाउँदै जाँदैछु अगाडि। हजुर सबै झ्याउ झ्याउ कराउँदैछ, साह्रो छ गाह्रो छ हौ मलाई है। अब बनाइदिनु पर्यो छोटो दृश्य भ्लग त साथीहरू, हुनु पनि यस्तो झोडी जङ्गल छ, मन दुखेर आउँछ हौ, मन दुखेर जाँदैछु म अगाडि मेलोमा। देखाउँछु म आजको अपडेट हजुरहरूलाई है कस्तो रहेछ यो तल 18 घुम्तीको मेलो है। फेदमा बोजूहरू चाहिँ यहीँ हुन्छ आदि है, हामी केटीहरू चाहिँ तल फेदमा जानुपर्छ है साथीहरू। हेरेर चाहिँ हजुरहरूले लाइक कमेन्ट अनि सेयर गर्नुहोस् होला। सुबु ब्रोले गीत गाएको पनि ठिकै हो है, दुःख पायो जनताले भन्थ्यो नि, त्यस्तै भइरहेको छ साँच्ची नै। भोट त दियो दियो है, हाम्रो मिनिमम वेजेस पनि हरायो हरायो, बढाइदिन्छु भनेर मारि है भोटमा जितायो है हाम्रो वर्करहरूले। अब हेर्नुहोस् होला साहेब सरकारहरू हजुरहरूले पनि अलिकति ध्यान दिनुहोस् होला। दबाई पानी बेसी भयो भन्नुहुँदैछ है यहाँ दिदीबहिनीहरूले। ए पहिला चाहिँ यो झारहरूलाई चाहिँ मार्ने काम गर्नुहोस् अरे। यहाँ सबैजना दिदीबहिनीहरूको हजुरहरूलाई मेसेज छ साथीहरू, साँच्ची नै हुनु पनि हो। ए गम्बुट छैन आज, झोडी जङ्गल यसरी हटाउँदै हिँड्नुपर्छ साथीहरू, सर्पहरूको डर हुन्छ। झार टिप्नु कि पत्ती टिप्नु भन्दैछ है यहाँ। यी बुई हुनु पनि खुट्टा छिराउने ठाउँ छैन। ठिका चाहिँ नखोज्नु अरे। साँपहरूले ठुक्यो भने है। रिसाएको हेर्नुहोस् है हाम्रो दिदीबहिनीहरू। भिडियो हालेर भ्लग बनाएर हाल्छ भनेर नरिसाउनुहोस् होला है। यी सबै दिदीबहिनीको रिक्वेस्टमा चाहिँ मैले हालिदिएको छु है। सायदै साहेब सरकारको आँखा पनि नपरेको हुनसक्छ है, उहाँहरूले अब कोसिस त गर्दै होला है। तर सधैँ अब यो टिप्नुभन्दा अगाडि चाहिँ यस्तो झारहरू साफसफाइ गर्नु लाउँथ्यो नि त, कहाँ के छ है, कसरी टिप्छ यसरी वर्करहरूले भनेर। हेर्नुहोस् त अब यो झोडी जङ्गलमा हामीले के टिप्नु हौ? हजुर।
अब यी सबै हिँडेरै माथि पुग्नुपर्ने भयो मैदानमा। रङ्गाली हिँड्नुपर्छ यसरी हो। अहिले त खोइ एकदमै अलिकति हेलचेक्रा गरेको जस्तो है, हाम्रो टी गार्डनहरूलाई ध्यान नदिएको जस्तो। अब हेर्नुहोस् त यहाँ बिचराहरू, कसले हामीलाई बिचरा भन्छ यसरी है। 250मा खटिनुपर्छ। अब 250 पनि होइन पुरा है, रासिनको पैसाहरू जोडिएर चाहिँ 250 भनेको हरेसै लाग्दो। अब सधैँ हाम्रो यहाँबाट कति कति कमाइ हुन्थ्यो, बिगा हुन्थ्यो है। यति बेला लौ त है भनौँ भने 6 बजीको बिगाहरू लाउँथ्यो हामीलाई है, बिगा हुन्थ्यो। 6 बजी नलाउनु नि भनेर कति हामीले है भन्थ्यो होइन। अहिले त 6 बजी लाउनु नि भन्दा पनि 8 बजीको लागि त छैन पत्ती, अब 10 बजीदेखि मेलो लाग्ला जस्तो छ। अब के गर्नु, यसो एभरेज हेरेर मिलाइदिन्छ कि हाम्रो साहेब सरकारहरूले पनि। छैन त पत्ती, सबैलाई यादै छ। हाम्रो कामदारी भनौँ, मन्सी बाउ भनौँ है, एफए बाउहरू भनौँ, सबैले देखेको छ यो झोडी जङ्गल चाहिँ हो। अब हाम्रो साहेब सरकारको मात्रै आँखा नपरेको हो कि यो बगानलाई, केयरलेसै गरेको हो कि,
अहिले त के पनि पाउँदैन है, काम गर्नुपर्छ यस्तोमा।
दुःख लाग्दो छ हाम्रो दिदीबहिनीहरू, आमा बोजूहरू है। उहाँको रिक्वेस्ट चाहिँ बगानमा मेलो लाग्नुभन्दा अगाडि चाहिँ एकपल्ट भिजिट गरेर है लगाउनुहोस् अरे, अनि चाहिँ यसको झोडी जङ्गल चाहिँ सफा गरिदिनुहोस् अरे। अनि चाहिँ टिप्ने। अरे पत्ती
खै पति के गर्नुपर्ने? खुर्सानी भनेको साहेब ल्याउनु बोलाउनु अरे यहाँनिर, अझ खता लाग्दैन रे। के गर्नु यस्तो यति बेला पोका पोका बोक्ने, योपालि त धोका छैन कमा योपालि होस् अब योपालि धोका भयो पोकाको बदली। अब झोडी जङ्गल उखालेर लाला जस्तै छ कमानमा पनि।
हैट ओ माइली बोजू,
के छ भन्नु? आजको विषय के छ भन्नुपर्ने? आजको विषय के छ भन्नुपर्ने पत्ती नभएकोमा? दामी टिम छ, सामान हेर क्या दामी।
हाम्रो बज्रे कम्पनी त के भइसक्यो हौ?
कमानको चियाबारी यस्तै छ।
हेर बोजूहरूले नगोडेको कहाँ हो र है। अब झ्यार पो झिक्नु कि ठिका पो पुऱ्याउनु कि है। अन्त यस्तो भित्र अन्त चितुवाहरू लुकेर बसेको हुन्छ, अचानक एट्याकहरू गऱ्यो भने है कसले जिम्मेवारी लिन्छ होइन। सबजना यहाँ मन दुखाइराखेको छ हाम्रो बगानलाई किन हेला गरेको भनेर है। बिचरा बोजूहरूले उहिलेदेखि टिप्दै आएको, यस्तो थिएन भन्नुहुन्छ है। पहिला पहिला हाम्रो घोष साहेब, चतुर्वेदी साहेब हुँदा यस्तो थिएन अरे हो। नस्यारेको हो कि है, हाम्रो कम्पनीबाट केही दबाई पानी नै है राम्रो नदिएको हो कि, मिलाउनु पो नजानेको हो कि। अब यो किराले खाएको भन्नु कि दबाईले मरेको भन्नु कि है, कन्फ्युज छ सबैजना है। अब बोजूहरूले भन्छ यो त दबाईले नै हो, दबाई नमिलेको भन्छ अन्त यी 100%। के गर्नुपर्ने अब, किरालाई मारेको भन्छ, घाँसलाई नै ठहरै मारिदिन्छ। सबजनाको मन दुखिरहेको छ हाम्रो टी गार्डन यस्तो भएको देखेर हो। सबै यो हरियो देखेको चाहिँ झ्यारै हो साथीहरू है। यो मेलो सधैँ 2 टाइम हुन्थ्यो हो, आज त एक टाइम पनि नहोला जस्तो छ। माया लाग्दो भएको छ साथीहरू, के गर्नु, माया लाग्छ आफ्नो टी गार्डन है। एउटा कमाउने भाँडा हो हाम्रो दुना गाई जस्तो होइन, हिउँदो न बर्खा कमाइ हुन्थ्यो, छैन अहिले त। सुखासुखी रोस न रोस बढ्छ है, छैन आशै छैन रोस बढ्नुको पनि। सबैजनाले है यो भिडियोलाई चाहिँ हेरेर है माया गरेर साहेब सरकार साथसाथै कम्पनीसम्म पुऱ्याइदिनुहोस् अरे है, हाम्रो दिदीबहिनीको रिक्वेस्ट छ। हुन्छ भनिदिएको छु, जेसुकै होस् अरे हौ, कम्पनीसम्म पुऱ्याइदिनुहोस् अरे यो भिडियो चाहिँ हाम्रो है गेल टी गार्डनको। यहाँ भन्नुहुँदैछ बोजूहरूले हो। होइन अब मेरो पनि मेलोमा कालै छ, अब यहाँ अरूको मेलोतिर पसेर टिप्नुपर्छ। आज त छासमिस छ, सबैजना जतासुकै भट्किरहेको छ हो, पत्ती नदेखेर। गाई पाल्नु छोडिसक्यो है मान्छेहरूले, चराउनु ल्याउनुपर्छ।
गाईको टाउको जोडेर आएर खायो भने मात्रै अब झ्याल त निकाल्दैन साहेब सरकारले। अन्त हामी रिपोर्टिङ गरेर हामी पत्ती निकाल्नु टिप्नु हो भने त आमामा।
ठिका पुऱ्याउनु साह्रो छ है।
तपाईँले भिजिट नगर्नुहोस्, गाडी र बाइकमा मात्रै हिँड्नुहोस् भन्दैन।
जाग्ते रहो, जाग्ते रहो। पत्ती नपाएर सबै आज त बिघा जस्तै जतासुकै छ छासमिस, बोजू न भर्खरको न, यी डल्लै एकै ठाउँ छौँ। पत्ती नभएर यस्तो भएको, नभए त आफ्नो आफ्नो मेलोमा हुन्थ्यो हो। अब चाहिँ म पनि यहाँ अगाडि टिप्छु, हेर्दैछु सुइरो छ कि कतै भनेर। आजको मेरो अपडेट यति नै हो है। के कस्तो लाग्यो मिठो मिठो कमेन्ट दिनुहोस् होला भन्दै आजको भ्लग म यहीँ राख्दै है। सबै सबैलाई सी you, bye.